ज्यू पनि आइपुग्नु भएको छ।
हार्दिक अनुरोध गर्दछु। उहाँ सुम्निमा पारुहाङ प्रतिष्ठानको अध्यक्ष हुनुहुन्छ।
सम्पूर्ण महानुभावहरू, अहिले अब हामी यो कार्यक्रम स्थलमा छौँ र यता हामी देखिरहेको छौँ एकदमै बृहत झाँकी लिएर झाँकी आइरहेको छ आजको सुम्निमा पारुहाङ साँझको लागि। एकदमै मौलिक वेशभूषामा सजिएर किराँत राई यायोखा विभिन्न यहाँ हाम्रो यायोखाको जिल्ला अध्यक्ष हुनुहुन्छ। नमस्कार राजेन्द्र राई।
यो झाँकीहरूलाई चाहिँ मैले स्वागत गर्दैछु उपाध्यक्ष हैसियतबाट।
हजुर, ए
उहाँहरूलाई अब के अरे कार्यक्रम स्थलमा उहाँहरूलाई चाहिँ यो तल किराँत राई याखा याखा सुम्मा, तपाईँको सुनुवार सेवा समाज अनि किराँत याक्सुङ चुम्लुङ अनि तामाङ धेदुङबाट पनि आउँदैछन्।
हजुर, यो कहाँबाट आएको झाँकी अहिले? हजुर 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 हजुर, ए
पछाडि उहाँलाई चाहिँ मैले समी चोकबाट स्वागत गरेर चाहिँ हाम्रो कार्यक्रम स्थलमा
हजुर, ओहो, ल एकदमै आजको कार्यक्रम भव्य सभ्य हुनेछ।
एकदम एकदम यो ग्राउन्ड आज थेक्नु सक्दैन।
हजुर हजुर, हो पक्कै पनि।
अब हामीले नै चुनौती होला जस्तो कसरी उ गर्ने, म्यानेज गर्ने
हुन्छ अध्यक्षज्यू, हस् ल धन्यवाद।
एकदम।
वास्तवमै आज ग्राउन्डले थेक्न सक्छ सक्दैन, एकदमै उत्साह छ दर्शक महानुभावहरू। किराँत र याखा वडा कार्य समिति 11 को यो ब्यानर हामी देखिरहेको छौँ। एकदमै उत्साह छ, सांस्कृतिक आफ्नो पहिचान झल्किने गरी वेशभूषामा आउनुभएको छ। किराँत र यायखाको झन्डा हो यो। किराँत र यायखा वडा कार्य समिति 15 को रहेछ यो झाँकी। एकदमै उत्साह छ दर्शक महानुभावहरू। साकेला सिली र साकेला गीत प्रस्तुत भइरहेको छ युवा पुस्ताबाट। कार्यक्रम स्थलतर्फ यो सांस्कृतिक झाँकी र्याली प्रवेश गर्दै गरेको अवस्था हो र यो सिली सिलाउने, ए नमस्ते, सुम्निमा साकेला समूह धरान 5 माथिल्लो देउरालीबाट हुनुहुन्छ उहाँहरू। एकदमै उत्साहजनक र्याली सहभागिता भइरहेको छ दर्शक महानुभावहरू। आफ्नो मौलिक वेशभूषामा सजिएर आउनुभएको छ। सुनुवार सेवा समाज झाँकी र्याली धरान उपमहानगर समिति, यो सुनुवार सेवा समाजको सांस्कृतिक झाँकी सांस्कृतिक र्याली यहाँनिर आइराख्नु भएको छ उहाँहरू। किराँत र यायखा 19 नम्बर वडा कार्य समितिको र्याली झाँकी, किराँत याक्खा छुम्माको र्याली यो ब्यानर। त्यसै गरी तामाङ सेवा समाजको पनि म देखिरहेको छु धरान 15बाट तामाङ सेलो उहाँहरूको सांस्कृतिक झाँकी। एकदमै बृहत सहभागिता, बृहत र्याली रहेको छ दर्शक महानुभावहरू। अत्यन्तै उत्साहजनक यो र्याली, सांस्कृतिक र्याली अहिले कलाकारहरूको सांस्कृतिक टिम भनौँ जातिको र्याली, झाकी र्याली आजको कार्यक्रम स्थलमा प्रवेश गरिसकेको छ। एकदमै उत्साहजनक सहभागिता हामी देखिरहेका छौँ। एकदमै यो आजको यो पहिलो भनौँ न यो दृश्य जुन हामीले देखिरहेका छौँ दर्शक महानुभावहरू, हाम्रो कन्सर्ट सुरु हुनुभन्दा अगाडिको दृश्यले आजको कार्यक्रमको भव्यता अथवा आजको कार्यक्रमको उद्देश्यलाई पनि यसले प्रस्तुत गरिरहेको छ कि सांस्कृतिक जागरणको रूपमा हामीले पनि लिन सक्छौँ यो आजको कन्सर्टलाई अथवा दोस्रो सुम्निमा पारुहाङ साँझलाई। यस अर्थमा सांस्कृतिक जागरण हामीले सबिन राई, पूर्ण राई एन्ड the दाजुभाइ अनि जोन एन्ड the local जुन ब्यान्ड छ त्यो भनेको एकदमै यङ जेनेरेसनलाई, टिनेजरलाई र युवा पुस्ताले मन पराउने ब्यान्ड होइन, पप भनौँ न एकदमै आधुनिक यो पछिल्लो पुस्ताले मन पराउने ब्यान्डहरूको प्रस्तुति। तर त्योभन्दा अगाडिको यो जुन प्रस्तुति हामीले यहाँ देखिरहेको छौँ यो चाहिँ एकदमै मौलिक वेशभूषा, सांस्कृतिक वेशभूषामा सजिएर आउनुभएको छ र यो दुईटा, एउटा मौलिकता र अर्को आधुनिकताको फ्युजन हुनेछ पक्कै पनि। अहिले हामीले मौलिकता देखिरहेको छौँ, हामीले पहिचान झल्किने यो प्रस्तुतिहरू हामीले देखिरहेका छौँ। विभिन्न जात जातिहरूको सुनुवार, तामाङ, राई होइन, याक्खाहरूको हामीले सांस्कृतिक मौलिक वेशभूषामा उहाँहरू आउनुभएको छ। भरे फेरि अब होइन एकदमै पप रक प्रस्तुति हुनेछ। यो दुईटा मौलिकता हाम्रो सांस्कृतिक अहिले र भरे म चाहिँ भनौँ न अब यो युवा पुस्ताले मन पराउने आधुनिकताको भरे प्रस्तुति हुनेछ। अहिले मौलिकता झल्किरहेको छ यहाँ एकदमै युवा पुस्ताहरू, यिनै युवा पुस्ताहरू भरे फेरि जोन चामलिङ, पूर्ण राई र सबिन राईको गीतमा फेरि झुम्नेछन्, नाच्नेछन्। एकदमै उत्साहजनक प्रस्तुति अहिले भइरहेको छ। विभिन्न समूहहरूबाट, विशेष गरी किराँत राई याखाको विभिन्न प्राकसहरूबाट आउनुभएको छ। त्यसै गरी सुनुवार सेवा सभा तामाङ घेदुङबाट पनि आउनुभएको छ। यहाँ प्रस्तुति उहाँहरूले दिइराख्नु भएको छ। दर्शक महानुभावहरू, अहिले कुनै एउटा मौलिक सांस्कृतिक चाड पर्व मनाइरहेको जस्तो भान हुन्छ यतिखेर। तर यो आज दोस्रो सुम्निमा पारुहाङ साँझ अथवा कन्सर्टको पूर्व सन्ध्या अलिकति अगाडि पूर्व तयारीमा चाहिँ कन्सर्ट सुरु हुनुभन्दा अगाडिको यो प्रस्तुतिले एकदमै गर्व फिल गराइरहेको छ हामीलाई। चन्द्र दाजु नमस्ते, कस्तो अनुभूति भइरहेछ अहिले तपाईँलाई?
एकदम रमाइलो उत्सव छ।
हजुर
अस्ति अब यो कार्यक्रम पानीले गर्दाखेरि अब त्यस बेला गर्न नसकिएको कारणले आज त्यो कार्यक्रम आज हुँदैछ र उत्साह नै हुन्छ भन्ने नै छ।
हजुर हजुर
अब आयोजकलाई अस्तिको कार्यक्रम नहुनु भनेको ठुलो नोक्सान छ आर्थिकमा, तैपनि अब गर्नै पर्ने हुनाले यसपालि अब गरिरहेको छ।
हजुर
अब यो नाफाको लागि होइन, कमाउको लागि होइन, एउटा धरान उपमहानगरपालिकाको वर्तमान मेयर हर्क साम्पाङको परिकल्पनालाई हाम्रा पुर्खा पारुहाङ सुम्निमाको प्रतिमा स्थापनाको निमित्त यो कार्यक्रम आयोजना गरिएको छ अहिले।
हजुर
त्यसले गर्दाखेरि देश विदेशबाट आज धरानलाई अब यस कार्यक्रममा स्वागत सम्मान नै गरिरहनु भएको छ र हेरिरहनु भएको छ भन्ने लाग्छ।
पक्कै पनि।
र जहाँ जहाँदेखि हेर्नु भएको छ भने हेरेर हाम्रो धरानलाई आजको कार्यक्रमलाई हेरेर जो आज हाम्रो रोहित राई तथा धरान क्लिकलाई तपाईँहरूले सब्सक्राइब गरेर धरानमा भ्युज बढाइदिनु हुन भनेर विनम्र अनुरोध पनि गर्दछु म।
हजुर धन्यवाद। अब यो माहौलले तपाईँलाई कस्तो लागिरहेछ अहिले?
धन्यवाद। एकदम राम्रो छ, उत्साह छ।
हजुर हजुर
यो ढोल र झ्याम्टा बजेपछि त हामी किराँतीहरू के अरे बुढो खाडोहरू पनि एकदम जागर आउँछ, हजुर जोस आउँछ, किनकि हाम्रा पुर्खाले सृष्टि गरेका हुन् त हाम्रा यो, त्यसले गर्दाखेरि सबैलाई यो त्यस्तो अनुभव हुन्छ।
जोस आउँछ होइन त? हो पक्कै पनि एकदमै होइन। ढोल र झ्याम्टाको ताल जब हामी सुन्छौँ तब हाम्रो खुट्टाहरू त्यसै पनि सलबलाउँछन्, हातहरू त्यसै पनि सलबलाउँछन्।
सिली टिप्नको लागि अथवा सिलीमा होइन, सिली यो ढोल झ्याम्टाको तालमा नाच्नको लागि, साकेला सिली नाच्नको लागि हाम्रो साना भाइहरू पनि छन्, भाइ बहिनीहरू, युवा टिनेज पुस्ताकाहरू हुनुहुन्छ। यता यहाँनिर तामाङ सेलोहरू प्रस्तुत भइरहेको छ। आज यहाँ मौलिकता, विविधता, सांस्कृतिक विविधता देखिरहेको छौँ र सांस्कृतिक जागरणको रूपमा पनि यो अभियानलाई लिनुपर्छ हामीले।
कार्यक्रम अर्थात् कन्सर्ट सुरु गर्नुपर्ने हुन्छ।
एकदमै अहिले बृहत यहाँनिर चाहिँ सांस्कृतिक जागरण हामीले देखिरहेको छौँ। सांस्कृतिक विविधता यहाँनिर प्रस्तुत भइरहेको छ। झाँकी र्यालीहरू प्रस्तुत भइरहेको छ र यो लाग्दैछ कि यहाँनिर कुनै एउटा मौलिक चाडपर्व हामीले मनाइरहेको छौँ। पक्कै पनि सुम्निमा पारुहाङ किराँतीहरूको आदिम पुर्खा सृष्टिकर्ताको रूपमा हामीले लिने बुझ्छौँ र त्यही सुम्निमा पारुहाङको प्रतिमा बनाउनको लागि जुन अभियान मेयर हर्क साम्पाङज्यूले छेड्नु भएको छ, जुन अभियानलाई सुरुवात गर्नुभएको छ, त्यसमा यसरी यो सहभागिता समर्थनहरू जुट्दै गएको छ। र ठ्याक्कै यहाँ साकेला यहाँ प्रस्तुत भइरहेको ठाउँबाट यो माथि डाँडा देखिन्छ दर्शक महानुभावहरू, यही डाँडा हो चिन्ने डाँडा अथवा चिन्डो आकारको डाँडा, जहाँ सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्ने भनेर निर्णय भएको छ र यही ठाउँमा सुम्निमा पारुहाङको प्रतिमा उभिनेछ भविष्यमा।
हेलो हेलो हेलो।
दर्शक महानुभावहरू, यहाँबाट ठ्याक्कै देखिनेछ त्यो माथि डाँडा। र अहिले यो कार्यक्रम स्थलमा मेयर हर्क साम्पाङज्यू आइपुग्नु भएको छ। उहाँको वृद्ध आमा पनि हुनुहुन्छ, त्यसै गरी उहाँको परिवार पनि आउनुभएको छ।
जातीय संस्थाहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु र हाम्रो अहिले नगर प्रमुखज्यूको मञ्चमा प्रवेश हुनै लागेकोले उहाँलाई हार्दिक स्वागत सम्मान गर्दै मञ्चमा प्रवेश गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र सम्पूर्ण हाम्रा स्वयंसेवक दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो आफ्नो ड्युटी निर्वाह गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। र हाम्रो झाँकी र्यालीमा उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई फेरि पनि सुम्निमा पारुहाङ प्रतिष्ठानको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछु। र हाम्रो नगर प्रमुख श्री हर्कराज राईज्यूको मञ्चमा प्रवेश भइसकेको अवस्था छ र उहाँलाई म अहिले यही कुर्सीमा आसन ग्रहण गरिदिँदै हार्दिक अनुरोध गर्दछु।
यता उपमेयर ऐन्द्र विक्रम बेगाज्यू पनि आइपुग्नु भएको छ।
उहाँ सुम्निमा पारुहाङ प्रतिष्ठानको अध्यक्ष हुनुहुन्छ। उहाँलाई अहिले अनौपचारिक रूपमा नै यो कुर्सीमा बस्दै गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीले निमन्त्रण गरेर बोलाएका जति पनि हाम्रा आगन्तुक पाहुनाज्यूहरू हुनुहुन्छ उहाँहरूलाई प्राङ्गणभित्र प्रवेश गरेर यो मञ्चको कुर्सीमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रा जातीय संस्था यो झाँकी र्याली आइपुगिसकेका हुनाले तपाईँहरू पनि पक्कै पनि यहाँ आइसक्नु भएको होला। तपाईँहरूलाई पनि अगाडि कुर्सीमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सम्मानित हुनुहुने महानुभावहरू गेट बाहिरै रहनु भएको छ भने हजुरहरू पनि गेटभित्र प्रवेश गरेर यता मञ्चको कुर्सीमा आएर बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यो आजको सुम्निमा पारुहाङ साँझ 2 दोस्रो संस्करणको आयोजना अब केही बेरमा पक्कै पनि सुरुवात औपचारिक रूपमा हुनेछ र यो कार्यक्रमको लागि मेयर हर्क साम्पाङज्यू, उहाँको वृद्ध आमा श्रीमती उहाँको निर्मला लिम्बू म्याम, त्यसै गरी उपमेयरज्यू पनि आइसक्नु भएको छ यो कार्यक्रमको लागि।
सम्पूर्ण उपस्थित हाम्रा आमन्त्रित दाजुभाइ तथा दिदीबहिनीहरूलाई कुर्सीमा बसिदिनु होला। कुर्सी पुगेन भने पनि यसो मिलाएर के गर्नु, यो हाम्रो आफ्नै कार्यक्रम हो, मिलेर बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रा म्याम उहाँलाई पनि हार्दिक स्वागत गर्दै अहिले अनौपचारिक रूपमा म त्यही कुर्सीमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कमजोरी भयो भने मलाई विश्वास छ तपाईँहरू माइन्ड गर्नुहुने छैन, किनभने यो तपाईँ हाम्रो आफ्नै कार्यक्रम हो। र यसो हेरेर मिलेर बसिदिनु होला। कुर्सी अलिक कम जस्तो देखिएको छ, भोलिन्टियर साथीहरूले यसो हेरिदिनु होला। कुर्सी नभए पनि सहज तरिकाले उभिने ठाउँको व्यवस्थापन गरिदिनु होला। हाम्रा उपस्थित आगन्तुकज्यूहरूलाई बस्ने ठाउँ यसो शान्तसँगले बस्ने ठाउँ यता मिलाइदिने व्यवस्था गरिदिनु हुन म भोलिन्टियरहरूलाई हार्दिक अनुरोध गर्दछु। र म बारम्बार सुम्निमा पारुहाङ प्रतिष्ठानको तर्फबाट